लालीगुराँस.com। सबै खबर सबैका लागि।
हजुर, यस कारणले यो मिल्दा नमिल्दा जे गर्दा पनि सल्लाहले नै आफ्नो अङ्ग फ्याल्ने जस्तो कुराहरू सल्लाह गर्नुपर्छ भन्ने कुरा पनि भा लागेन उहाँलाई। र यसै विषयमा मेरो अङ्ग जुन टिप दुईटा फ्यालिदिनु भएको छ, मलाई नसोधिकन, मलाई थाहै नगरिकन फ्यालिदिनु भएको छ, त्यो मेरो लाइफको लागि मेरो इम्पोर्टेन्ट चिज हो। मलाई बच्चा चाहिन्छ, अब मेरो बच्चा हुँदैन, त्यो पनि जस्ताको तस्तै बनाइदेऊ पनि भन्न चाहन्छु धनबहादुर लामालाई। अर्को कुरा, आजसम्म त्यही बच्चा नभएको कारण चाहिँ उहाँको फ्यामिलीहरूले मलाई घर गलत्याएर निकालिदिनु पनि भयो र सम्पूर्ण उहाँका फ्यामिलीहरूले मलाई धेरै त्यही अनुसारका सामाजिक सञ्जालमा बोलिने अथवा जति पनि छोरी मान्छेहरूलाई के भनेर बोलिन्छ, यस्तो अलक्षिणा यस्ता भन्ने टाइपका शब्दहरू, निज शब्दहरू बोलाएर मलाई गलत्याएर घरबाट पनि निकालियो। आजभन्दा बिहा गरेको केही वर्ष पछाडि र बिहे गर्दा अगाडि मेरो हजुरबुवा लाउरे, मेरो बुवा ठेकेदार हुनुहुन्छ, ब्रिटिस आर्मी हुनुहुन्छ, 90,000 उहाँको स्यालेरी खाँदा खाँदै हामी त्यहीँ थियौँ। त्यहीँ बिहे गरेर 2 वर्षसम्म मेरो हजुरबुवाले नै पालेर राखेको मान्छे हो, जुन उहाँलाई घर ज्वाइँ जसरी राखे पनि घर ज्वाइँ जस्तो नगरेर हाम्रो छोरा भनेर आफन्त सम्झेर माया गरेर राखेको मान्छे र मैले पनि आफ्नो हस्बेन्ड भनेर माया गरेकै थिएँ। आजसम्म उहाँको कमाइ 1 रुपियाँ खाएको छैन मैले, साँच्चीकै भन्ने हो भनेदेखि उहाँले कमाएका जति पनि मलाई केही समय राख्न दिएका पैसा उहाँ आफैले रिटर्न लानुभएको छ। जुन यो कुरा अब लम्बाइ राख्दाखेरि फेरि अलिकति लामो भन्ने खालको कुराहरू पनि आउला। आजसम्म मैले कति कमाएँ भने आजभन्दा अगाडि नै म बिजनेस इस्टाब्लिस मान्छे हुँ। म फाइनेन्समा एउटा क्याफे र मेरो एउटा कन्सल्ट्यान्सी चलाएर बसेको अलरेडी म बिहे हुनु अगाडि नै म इस्टाब्लिस गर्ल हो, मैले चलाइराखेँ, त्यसैमा साथ दिनुभयो उहाँले। यस कारणले यो पैसाहरू मैले खोज्न खोजेको होइन, तर हामीलाई करोड होइन 1 रुपियाँ पनि आवश्यक छैन। करोडको त के कुरा, उहाँले कति कमाउनु भयो मैले क्यालकुलेसन गरेको छैन, उहाँले आफैले कमाउनु भयो, सक्नुभयो। र लास्टमा गएर मैले 6 वर्ष अगाडिदेखि डिभोर्स माग्दासम्म पनि मलाई पेपर डिभोर्स दिनु भएन। पेपर डिभोर्स नदिनुको कारण आज मैले भोगिरहेको छु किन होला भन्ने खालको कुरा अल्झाइराख्नु भयो, पटक पटक अल्झाइराख्नु भयो। त्यो बिचमा कति धेरै लेडिजहरूलाई प्रस्ताव राख्नुभयो बिहे गर्ने भनेर, अथवा कतिजनासँग बिहे गर्छु भनेर नि हिँड्नुभयो। इभन मेरो आफ्नो दुईटा बहिनीलाई पनि बिहे गर्छु, तिम्रो दिदी यस्तो उस्तो, अब बच्चा पाउँदैन, यस कारणले चाहिँ उसलाई अब डिभोर्स दिने हो, तिमीले बिहा गर्नुपर्छ। उहाँको इच्छा उहाँले बिहा गरे पछाडि मात्र मलाई डिभोर्स दिने त्यही थियो। तर आज आएर उहाँले मलाई हर बार एकजना केटा कोही देख्नु हुँदैन, उसैलाई मलाई चाहिँ बात लगाउने बानी। र आज आएर मैले जो मान्छेहरूसँग काम गरिरहेको छु, बात लगाए बापत फोटोको आधारमा चाहिँ उहाँले मलाई श्रीमान हो, बिहे गरिसक्यो, मेरो यति करोड खायो भनेर जुन मलाई आरोप लगाइएको छ, यो सरस्वती झुटो हो। मैले बिहे कोहीसँग गरेको छैन र बिहे गरे पनि म यति धेरै सजग छु कि उसलाई डिभोर्स नगरिकन म कहाँ अर्को बिहे गर्थेँ र म यति धेरै चलाक छु कि यस कुरामा भने उहाँलाई एउटा अर्को मान्छे, त्यस्ता मान्छे धेरै थिए, उहाँले बात लगाएका मान्छे धेरै थिए, जोसँग पैसावाल देख्नुभयो ती मध्ये बराबर एकजना देख्नुभयो पिटर खालिङ हो। उहाँसँग मैले बात लगाउँदा फाइदा छ भन्ने एउटा उहाँलाई परेर नै एउटा धनी मनी मान्छे देखेर अब म यस्तो खालको खेल खेल्छु भन्ने हिसाबले उहाँले अहिले खेल खेलिरहनु भएको छ। जुन कुरा उहाँ सफल हुनको लागि मैले भनेको छु प्रमाण ल्याऊ, हरेक कुराको प्रमाण चाहिन्छ। यस कारणले यसै आधारमा म अदालतमा छु, भक्तपुर जिल्ला अदालतमा पुगेको छु यही प्रश्नलाई लिएर। यही मैले करोड लगेको छ भनेदेखि, 1 करोड 6 लाख खाएको छ भनेदेखि, लगेको छ भनेदेखि प्रुफ ल्याऊ। भक्तपुर अदालतले मलाई प्रुफ देओस् कि सरस्वतीले 1 करोड 6 लाख तिर्नुपर्छ, खाएको होस् भनेर, ठगेकै होस् भनेर आयो भनेदेखि म 1 करोड 6 लाख होइन, म 5 करोड तिर्न तयार छु, तर मलाई प्रुफ चाहिन्छ। मैले यही भनेको छु सधैँभरि र यही भन्छु पनि म, मलाई प्रुफ चाहिन्छ। यस कारणले हामीलाई जति पनि आरोप लाग्यो, यस आरोपकै लागि मैले यहाँ आज विज्ञप्ति दिनको लागि मैले रिक्वेस्ट गरेको हुँ। र मुभीको क्रममा छौँ, अहिले हामी मुभी बनाउँदैछौँ। पिटर खालिङ जोलाई उसले ब्लेम लगाएको छ, पिटर खालिङ र म मिलेर एउटा मुभी बनाएका छौँ, the dark and light. त्यो the dark and light हामीले हाम्रो टिमले एउटा सुटिङ सकाइसकेका छौँ। अब हामी प्रमोसनमा पनि छौँ र अब त्यतातिर किन लाग्ने, अलिकति यसमा फेरि पुरानै कुरा जोड्न थालेँ। सङ्गीतमा लाग्दाखेरि यति दुःख हुँदो रहेछ कि यस्तो फिल भयो कि आज आएर म किन यो सङ्गीत फिल्डमा लागेँ, यस्तो दिन नआओस् कि मिडिया भनेको यस्तो चिज हो कि गलत न्युजलाई यति अपार बनाएर मेरो प्राण लिन सक्छ। म दुःखी छु, किनभने समाचार सम्प्रेषण गर्दाखेरि जो सम्बन्धित व्यक्तिसँग संवाद नगरिकन यति ठुलो मलाई चोट पुर्याइयो, यो कुरामा म धेरै दुःखी छु। र मेरो हस्बेन्डले जति पनि मलाई यस बिचमा दुःख दिए, घर मेन्टली दुःख त छँदैछ, सामाजिक दुःख पनि दिनुभयो। आज आएर करोडको आरोप लगाउनु भएको छ, उहाँको कमाउने स्रोत पनि त्यस्तो छैन। र आज मैले के पनि भन्छु भने मभन्दा अगाडि दुईटा बिहे गरेको छ, म तिनवटा रहेछु हो, यसको पनि मलाई प्रमाण स्वरूप अदालतमा आऊ भन्छु। आजसम्म मैले धनबहादुर लामासँग बिहे गरेँ, लभ पनि उसैसँग गरेँ, बिहे पनि उसैसँग गरेँ र आजसम्म कोहीसँग लभ परेको र बिहे गरेको छुइनँ। क्लियर चाहिँ यो गर्न चाहन्छु म। र उसले त्यसरी दाबी गरेको केही मिडियामा पाएँ मैले, यो कुराले मलाई चित्त दुख्यो। यस कारणले मैले यसको क्लियरिफाई गर्नुपर्छ भनेर मैले आज यस हलमा मैले पत्रकार महोदय उहाँ सामु मैले बोल्न पर्यो। म धेरै दुखी छु आजको दिनमा र म मेरो काम पनि गर्न पाएको छैन कि कहिले पुलिस चौकी जानु परेको छ, कहिले मलाई फोनबाट धम्काएको छ, कुन दिन तँलाई म गोलीले मारिदिन्छु भन्ने खालका कुराहरू पनि मेरा मुभीका टिम मार्फत आएका छन्। अब यो अवस्थामा म अनसेक्योर छु। मैले सधैँ म सेक्योर हुनुपर्छ पनि भन्छु, किनभने आजभन्दा 2 वर्ष अगाडि, उहाँ 2 वर्ष होइन 3 वर्ष अगाडि हामी मौखिक रूपमा चाहिँ डिभोर्स भए पनि तिमी ऊ उसको खाने, म मेरो खाने, म आफ्नो गर्ने ऊ आफ्नो गर्ने भनेर सँगै बसेका थियौँ कि जब पेपर डिभोर्स नहुनेसम्म। यो कुराले मलाई सधैँ पोलिरहन्थ्यो, कहिले डिभोर्स गर्ने, कहिले डिभोर्स गर्ने, मलाई डिभोर्स चाहियो भन्दाखेरि किन डिभोर्स चाहियो, मैले बे गर्छु अनि मात्रै म तिमीलाई डिभोर्स दिने हो। यही टाइपका कुराहरूले मैले सधैँ झेल्नु परेको थियो। ठिकै छ नि त भन्ने खालको कुरा भएर आज यो भोग्नु पर्यो मैले। म यस कुरामा धेरै दुखी छु। सो अहिले मलाई धेरै सपोर्ट चाहिएको छ केमा भने मलाई गलत न्युज नगरिदिए हुन्थ्यो, जे भएको छ सत्य बोलिदिए हुन्थ्यो, सत्य कुरा गरिदिए हुन्थ्यो, यहीमा म सेटिस्फाई हुने थिएँ। मलाई सेटिस्फाईको लागि त उनले त किन गर्थे र मेरो विरोधीमा हिँड्नु भएको छ। र यति पैसा दे उति पैसा दे नत्र हामी मिडियामा गएर तेरो बेइज्जत गर्छु भन्ने धम्काइ पनि आयो बिचमा। म यो धम्काइसँग पनि म डराइन, जाऊ मिडियामा जाऊ, म 1 रुपियाँ पैसा दिन सक्दिनँ, मिडियामा गए पनि म जहाँ गए पनि सत्य कुरा बोल्ने मान्छे हुँ भनेको छु। जुन उहाँले यस्तो रणनीति खेल्नु भएछ कि 3 वर्ष अगाडि दुबईको सेक्युरिटीमा 20 महिना बस्नुभयो, महिनाको 2000 स्यालेरी खानुहुन्छ। यो मसँग एग्रिमेन्ट छ उहाँको म्यान पावरको। त्यति बेला जाँदाखेरि 4 लाख, 4.5 लाख मेरो हातबाट पैसा क्यास दिएको छु, त्यो पनि तिर्नु भएको छैन। र बिचबिचमा कन्ट्याक्ट हुँदाखेरि त्यो पैसा तिर्दैनौ पनि भने बिचबिचमा, त्यो पनि आजसम्म तिर्नु भएको छैन। र यति दुःख लाग्छ कि श्रीमती हो भने दसैँ तिहार कहाँ गई, के गरी, कहिले बिरामी भयो, के गर्यो, यो अवस्थाहरू कहिले पनि सोध्न उहाँलाई इच्छा लागेन, सोध्नु पनि भएन।
मलाई त अब 6 वर्ष अगाडिदेखि डिभोर्स माग्दा डिभोर्स दिनु भएन के नै सोध्नु होला र मलाई चित्त पनि दुखेन त्यो कुरामा। तर आज आएर आजसम्म मैले डिभोर्स माग्दाखेरि डिभोर्स नदिँदा चित्त दुखिरहेको थियो। बार बार मैले किन अदालत धाउने, जसरी बिहे गऱ्यौँ त्यसरी नै हामी छुटौँ न भनेर पनि मैले बार बार भने, हुन्छ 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 हर बार हुन्छ भन्नुभयो। फेरि मैले नमानेर अदालतमा जाने बित्तिकै विवादमा हुन्थ्यो, यस कारणले म अदालत गइनँ। आज आएर अदालतमा छु, त्यहाँ जाँदा पनि म डिभोर्स दिन्न, 1 करोड 6 लाख दे अनि मात्रै म डिभोर्स दिन्छु भन्नुभएको छ। र मैले पिटर खालिङसँग गरेका समझदारीमा गरेका कामहरूलाई उसले उसको पैसा लगानी गरेर मुभी बनायो भनेको छ। त्यो पैसाहरूको मैले प्रुफ ल्याऊ भनेको छु। आज आएर प्रुफ लिएर आउनु पर्छ, त्यही भन्छु। हरेक कुराको प्रुफ खोजेको छु मैले। र मैले बिहे गरेको आज ऊभन्दा अगाडि बिहे गरेको भनेर भनिएको छ उसकै मुख, उहाँकै मुखैले, र त्यो पनि मलाई प्रुफ चाहिन्छ, नत्र भए चाहिँ म मान्नेवाला पनि छैन यस कुरामा। र 1 करोड 6 लाख मैले खाएको पनि प्रुफसहित आउनुपर्छ। मलाई डिभोर्स चाहिन्छ। म यस्तो मान्छेसँग अब म डिभोर्सको नगरिकन साथमा बस्न पाइन्न, म बस्दिनँ, मेरो मन छैन। म यही यस्तै यस्तै कारणले गर्दाखेरि म उहाँसँग बस्नेवाला छैन, मलाई डिभोर्स चाहिन्छ। हर बार भन्छु, म अहिले पनि भन्छु डिभोर्स चाहिन्छ। यस्तो छ कि छोरी मान्छे भएर यसरी भोग्नु पर्यो कि मैले यस्तो सानातिना कुराहरूलाई मैले किन ठुलो बनाउने, बिग इस्यु किन बनाउने, म अदालतसम्म किन जानुपर्ने भनेर रोकिराखेँ। बिचमा 2 वर्ष पछाडि केही महिना अगाडि नेपाल आउनु भएको रहेछ, मलाई थाहा भएन। बौद्धको पुलिसबाट फोन आयो, तपाईँको श्रीमान भने फल्ना फल्ना मान्छेले चाहिँ यसरी 1 करोड 6 लाखको चाहिँ आरोप लागेको छ, तपाईँ आउनुपर्ने हुन्छ भन्ने खालको कुराहरू आएपछि म एकदमै चकित भएँ कि यहाँसम्म कसरी पुग्यो मेरो हस्बेन्ड, मैले यति धेरै माया गरेर राखेको मेरो हस्बेन्ड हो। बरु उसले मैले दुःख पाएँ, विदेशमा काम गर्न सकिनँ, यहाँनिर व्यापार बिजनेस गर्छु भनेर मलाई पर्सनल्ली भनेको भए पनि 10-15 लाख मैले उसलाई होस् या कति हुन्छ मैले हेरेर उसलाई दिन्थेँ। किनभने आजसम्म मैले यति धेरै मान्छेहरूलाई सपोर्ट गरेर आएको छु, यति धेरै सहयोग गरेको छु, बरु करोड करोड त मैले त धेरै मान्छेलाई उद्धार गरेको छु, पैसा दिएर होस् या मैले जे गरेर मेरो श्रम बेचेर भए पनि मैले चाहिँ उद्धार गरेको छु, आजसम्म सहयोग गरेको छु भनेदेखि ऊ एकजना मेरो हस्बेन्डलाई मैले किन गर्न सक्थेन र कुरा त्यो पनि हो। र के भन्न चाहन्छु सबैजनालाई भने आजसम्म सङ्गीतमा यसरी मलाई सपोर्ट गर्नुभयो पत्रकारज्यूहरूले हो। मैले त 1 करोड 6 लाख ठगेर गयो अनि 3टा 4वटा बिहा गरेर हिँड्यो भन्दाखेरि चित्त दुख्यो होला हाम्रा मेरा सपोर्टरहरूलाई भनेर यो विज्ञप्ति दिएको हुँ। यस कारणले सबैजनालाई म यही खुलासा गर्न चाहन्थेँ, यही क्लियरिटी गर्न चाहन्थेँ। र बौद्ध चौकीमा ऊ दुबईबाट आउन बित्तिकै बौद्ध चौकीमा यति धेरै आरोप लगाएर हालिएको थियो कि मलाई अपहरण जसरी उहाँहरूको सम्पूर्ण गाउँ, सम्पूर्ण आफन्त, चिने जानेका सम्पूर्ण मान्छेहरू आएर घेर्नुभयो, जुन बौद्ध चौकीमा नै अटेका थिएनन् कि बाटोसम्म ब्लक भइसकेको थियो। म सिङ्गल एउटा थिएँ। तैँले बिहे गरेको हो कि हो भन्, तैँले लभ गरेको हो भन्, यस्तो खालका शब्दहरूले मलाई लगायत पुलिस त त्यहाँ त हेरे हेरे कि पुलिसहरू डराएर बस्नु परेको थियो। त्यो अवस्थामा मलाई हो भन्, हो भन्, तैँले बिहे गरेको हो भन्, पिटरसँग तैँले बिहे गरेको हो भन्, यसरी पेलियो मलाई। अनि यति लगेको हो भन्, यसरी पेलियो मलाई कि 1 करोड 6 लाख लिएकै हो भन्, त्यो पनि भन्न लगाइयो। तर मैले भनिनँ, किनभने मैले बिहे नगरेको कुरालाई म बिहे गरेको भन्दिनँ, मैले नलगेको पैसालाई मैले लगेको भन्दिनँ। यस्ता यस्ता कुराहरूले मलाई त्यहाँनिर यति भिजायो कि तपाईँहरू आफै पनि फिल गर्न सक्नुहुन्छ कि म एक्लै त्यहाँनिर कसरी शैतानहरूको बिचमा बसेर बोलिरहेको छु भने मैले त्यस्तो अवस्थामा हुँदाखेरि सायद जो पनि त्यो पीडामा परेको भए 100% मैले बिहे गरेको हजुर भन्नु पर्थ्यो, त्यो अवस्था बनाएको थिएँ मैले। तर मलाई मार काट, मैले लगेको कहिले पनि लियो भन्दिनँ, र मैले बिहे नगरेको चिज कहिले पनि गरेँ भन्दिनँ, किनभने भोलि मलाई प्रुफ खोज्नु छ। यही कुराहरू मैले ढिटमा राखेपछि उहाँहरू एकदम रिसमा जानुभयो। तैँले नभन 1 करोड 6 लाख लिएको, तर तँलाई म छोडेर तँलाई म यत्तिकै छोड्दिनँ, हामीले तँलाई जसो गरेर भए पनि जे गरेर भए पनि लिएर छाड्छु तँसँग भनेर कुराहरू नि आयो। हर बार यस्तै भयो, पुलिसका हर बार फोन आएको आइ गर्ने, मलाई पुलिसहरूले जहिले पनि ताकेता दिइरहने र उनीहरूको फोनमा पनि आजकल यही भइरहेको छ। मलाई म अनसेक्योर छु एकदम, म भन्छु कि म एकदमै असुरक्षित छु, सुरक्षित छैन। भक्तपुर अदालतमा मैले डिभोर्स गरी पाऊँ भनेर हालेको चाहिँ छु, तर पनि डिभोर्स दिने अवस्थामा उहाँ हुनुहुन्न। मैले जब पैसा तिर्दैनस् तबसम्म म डिभोर्स दिन्न भन्ने खालको आयो। यो कुराले गर्दाखेरि के भयो भने म बेचिएँ। मान्छेहरूको अगाडि यति धेरै मान्छेहरू बोलाए, उहाँहरूको दादागिरी जस्तो एक किसिमको अपहरण गरेर मलाई एउटा कुनामा लगे जस्तो पारेर चाहिँ हो कि हो भन्न लाग्दाखेरि म धेरै नै दुःखी छु। सो यो कुराहरू चाहिँ सबैजनाले मलाई सपोर्ट पनि गर्नुपर्छ पनि भन्छु। के भन्ने, मैले छोरी मान्छे भएर यतिको त्यहाँ अदालतसम्म जानु पनि ठुलो कुरा हो रहेछ। आज आएर यति छोरी मान्छेहरू चाहिँ लालायत भएर बसेको छन्, जुन मैले भोगेको छु, यस्तो कसैलाई पनि नहोस् भन्छु मैले, त्यही भएर पनि यो खुलासा गरेँ। के भन्ने र, पुलिसकोमा लगेर जो मान्छे ब्लेम लगाएर दुवैजनालाई बिहे गरेको हो कि हो भन्न लगाइएको छ। एक हामीले बिहे गरेको छैनौँ, लगेको पैसा 1 करोड 6 लाख मैले लिएको हो त्यो पनि मैले भनेको छुइनँ, लगेको छुइनँ, यही क्लियर गर्न चाहन्छु। र मैले आजसम्म बिहे गरेको भनेको धनबहादुर लामा त्यही एकजनासँग बिहे गरेको हो। आज मैले डिभोर्स माग्दासम्म 6 वर्ष भइसक्यो, डिभोर्स दिएका छैनन्। जो उहाँ पैसाको पछि लाग्नु भएको छ कि जो मैले पैसा दिए मात्रै उहाँ डिभोर्स दिनुहुन्छ, उहाँको पैसा आजसम्म मैले खाएको लिएको छैन। यो कुरा क्लियर गर्न चाहन्छु। र अर्को कुरा, मलाई काम गर्ने वातावरण छैन आज आएर। मलाई 1 करोड 6 लाख नदिएसम्म तँलाई जसरी पनि हामी लिएर छाड्छु भन्ने कुराहरू छ। यो कुराले मलाई तनाव भइराखेको छ सधैँभरि। मैले त्रसित भएर म लडौँला, तर मलाई कुन डे कुन बेला कुन बार मलाई मार्छ, हिँड्दा हिँड्दै कुन बेला मलाई त्यसले सुट गर्छ भन्ने कुरा छैन। यस्तै धम्की मलाई बार बार आइराखेको छ उसकोबाट। म त एक्लै हिँडेको एक्लै लडिरहेको छु, कसैको साथ लिएको पनि छैन, उसको जस्तो समाज बटुलेर हिँडेको पनि छैन कि सत्यको पछि म छु भनेर हिँडेको छु। सो यही भन्न चाहन्छु कि पिटर खालिङज्यूबाट उनीहरूले अपहरण जस्तो पारेर पैसा पनि लिए, 4 लाख क्यास रुपियाँ लिए र यस्तो ट्र्यापमा पारिएको थियो कि म त्यो दिन मर्थेँ। त्यो टाइपको जेल त जेल भइहाल्यो, जेलमा लग्दै त आनन्द हुन्थ्यो, तर मलाई अपहरण जस्तो पारेर राखिएको थियो। यही कुरा क्लियर गर्न चाहन्छु। र उसका त हरेक कुराहरू धेरै छन्, ऊ केटी यो केटी त्यो केटी किन मैले भनिराख्नु र त्यो, किनभने घरायसी मामलामा मलाई त्यो दोष लगाउन कसैलाई पनि मन लाग्दैन। उहाँ सदैव राम्रो हुनुहोस् र राम्रो होस्। आज यसरी आरोप लगाएर आउनुभएको छ, उहाँलाई धन्य होस् अथवा उहाँलाई जुरोस्, राम्रो होस्, उहाँको लक्ष्य पुरा होस्। तर म अडिग छु, म सत्यको पछि लाग्छु, म चाहिँ प्रुफको पछि लाग्छु। विथआउट प्रुफ म केही 1 रुपियाँ दिनेवाला पनि छैन र डिभोर्स पनि म पैसा तिरेर डिभोर्स गर्दिनँ, यो पनि भन्छु। मलाई डिभोर्स गर्नको लागि उहाँहरूले हर बार तनाव दिनुभएको छ, म डिभोर्स दिन्न, 6 वर्ष भइसक्यो तनाव दिएको, डिभोर्स दिनुभएको छैन। सो मेरो हजुरबुवाको पैसा उसले खाएको छ, 2 वर्षसम्म उसलाई पालेको पनि हो। मेरो फ्यामिली, मेरो ठेकेदार, मेरो बाउ, मेरो बुवा, मेरो बहिनी यहीँ छ, सँगै आएको छ र उनीहरूले मलाई अभर पर्दाखेरि हेरेका छन् मेरो फ्यामिलीहरूले। र यही कुरा क्लियर गर्न चाहेको थिएँ यहाँहरू सामु। आज the dark and light पनि यस्तै तनाव हुँदा हुँदै पनि सकाइयो, सुटिङ सकाइयो। र अब यो चाहिँ हाम्रो प्रोमो अनि गीत चाहिँ हाम्रो यो एक महिनाभित्र हामी रिलिज गर्नेछौँ र दर्शक सामु चाहिँ हाम्रो मङ्सिरमा रिलिज गर्ने, हलमा रिलिज गर्ने गरी हामीले तयारी गरेका छौँ। र म अहिले यस्तै अवस्थामा छु र पनि म लडेर डटेर खाने मान्छे भएर होला, यस्ता कन्ट्रोभर्सी धेरै खाएको छु मैले, तर कन्ट्रोभर्सीमा म रमाउने मान्छे हुँ। तर यो टाइपको जुन मेरो हस्बेन्डले गर्यो, यो टाइपको दुःखदायी कन्ट्रोभर्सीमा म पक्कै पनि दुःखी छु र मलाई सबैजनाले सपोर्ट पनि गर्नुपर्छ कि उसको 1 रुपियाँ आजसम्म खाएको छैन, उसले त्यस्तो ठुलो ठुलो बिजनेसहरू आजसम्म गरेको पनि छैन। जबकि दुबई जाँदाखेरि 20 महिना बस्दाखेरि करोड पैसा कमाएर आएर चाहिँ मलाई दिएको अनि ठगेर भागेको भन्ने आरोप लाग्यो। यो कुराको म खोजिरहेको छु, प्रमाण खोजिरहेको छु। अब यही मार्फत सबैजनालाई जानकारी दिएको थिएँ।
यसो गरौँ, एउटा प्रश्न उहाँहरूले सोध्नुहुन्छ के छ भने होइन,
जस्तो तपाईँले छ नि 6 वर्ष अगाडि छ नि डिभोर्स होइन, अलग भएको भन्नुभयो नि होइन, त्यतिखेरसम्म अहिले जुन तपाईँले अपरेसनका कुरा गर्नुभयो, पैसाको कुरा गर्नुभयो, ती कुराहरू त्यतिखेर तपाईँले किन ल्याउनु भएन?
हजुर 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 हो हजुर।
जस्तो तपाईँलाई अपरेसन
त्यतिखेर त म यस्तो मौखिक रूपमा चाहिँ हामी आपसी समझदारीमा नै डिभोर्स दिने भन्ने कुरा भयो र उहाँले हर बार मैले डिभोर्स गरौँ, पेपर डिभोर्स गरौँ भन्दा पनि म अर्को बिहे गर्छु अनि मात्रै डिभोर्स दिने मैले भनेको पनि थिएँ। हो तिमी बिहे गर अनि म जेठी बनेर बसौँला, त्यति बेला अवरोध आएको खण्डमा म डिभोर्स दिन्छु पनि भने मैले।
तपाईँ
त्यति बेला हाम्रो समझदारी त्यसरी भएको थियो है। र त्यस पछाडि उसले बिहे गर्ने नै भयो भनेपछि म किन चाहिँ अब उसको बुढी भएर बस्नुपर्छ भन्ने खालको कुरा आउँदाखेरि मैले उहाँलाई अब डिभोर्स गरौँ भनेर हाम्रो उसले पनि ओके मैले पनि ओके भनेर समझदारीमा बस्दा बस्दै पनि उसले डिभोर्स नदिनुको कारण चाहिँ उसको रणनीति नै रहेछ। म यही बुझ्छु उहाँलाई। यस
तपाईँले जस्तो कुनै पनि बेला मलाई मार्न सक्छ, सुट गर्न सक्छ भन्नुभएको छ नि, त्यस्तो
हो
शान्ति सुरक्षा
केही थ्रेटहरू, फोन गरेको, धम्की दिएको केही त्यस्तो छ त?
छ। हाम्रो यो मुभी प्रोडक्सन म्यानेजरलाई फोन गरेर तिमीहरूको मुभी जति बेला पनि म रोक्न सक्छु र यिनीहरू 1 करोड 6 लाख मलाई पुलिसबाट दिलाइएन, भएन, 4 लाख मात्रै पायौँ, तर म त्यो पैसा लिएरै छाड्छु भन्ने खालका शब्दहरू चाहिँ मेरै अगाडि पनि आएको हो।
तर कहिले दियो भन्नु, त्यो पैसा कहिले दियो भन्नु?
कुन पैसा?
त्यो कसरी लिनुभयो उहाँ 1 करोड 6 लाख चाहिँ कसरी लिनुभयो तपाईँले भन्ने कुरा हो।
त्यो जुन 1 करोड 6 लाख तपाईँले लग्यो भन्यो नि, तपाईँले कुन आधारमा कसरी लग्यो भने उसँग आधार बिना त फेरि पुलिसका जान पाउँदैन उसले पनि।
उसले के
मैले आधार खोजेको यही आधार हो र यो सबै चाहिँ अपहरण जस्तो भयो मलाई। अपहरण तरिकाले चाहिँ मलाई त्यसरी लगियो, जुन कुरा जुन ठाउँमा मलाई लान नहुने पनि थियो र लगियो। मैले त त्यसको रिपोर्ट के रहेछ, यहाँ रिपोर्ट परेको छ बुझ्न आइदिनु भन्दाखेरि म आफै गएको हो। तर पछिल्लो समय चाहिँ घरमै लिन आएका थिए, म बाहिर भएको कारण उनीहरूले मलाई पुलिसले भेटेनन्, घरमा लिन आएको हो मलाई, तर मलाई नभेटिएपछि
तर अहिले त सुरक्षाकर्मीले त्यसरी चाहिँ तपाईँलाई चिठी नदिइकन तपाईँलाई समात्नै हुँदैन, नम्बर 1। लिने दिने केस सुरक्षाकर्मीको होइन, होइन भने
हेर्दै हेर्दैन। के आधारमा तपाईँले पैसा लियो भने कागज के गरेको छ?
मेरो यस्तो छ, मेरो बुढी मेरो श्रीमती हरायो, 1 करोड 6 लाख लिएर पिटर खालिमसँग बिहे गरेर गयो, यो दिलाई पाउँ, यही हालेको थियो। यो भइसके पछाडि मात्र पुलिसले यसरी आएको भन्ने जानकारी पाएँ मैले। त्यहाँ पुगेपछि बल्ल थाहा भयो मलाई यो कुराहरू चाहिँ। अब यस कुरालाई चाहिँ त्यहाँ पुगिसके पछाडि तनाव भनेको यसरी भएको हो मलाई।
तपाईँको भक्तपुर जिल्लाको जुन केस छ नि, त्यो केस नम्बर कति हो?
केस नम्बर
कसकोमा परेको छ के भन्नु?
मुद्दा नम्बर 4 नम्बरमा परेको छ होइन, अदालतमा भक्तपुर जिल्ला अदालतको 4 नम्बरमा परेको छ मेरो।
कतै तपाईँ बेला बेला विवादास्पद भइरहेका हुनाले छ नि, ती तपाईँको धनबहादुर लामाले तपाईँलाई त्यसरी ब्लेम लगाएको हो कि?
ब्लेम त धेरै लाउनुहुन्थ्यो, त्यस्ता ब्लेम त मैले हजार सहेँ, हजार पटक। उसले मलाई कहिले पनि पैसा कमाएर दिएन पनि र लिऊ भनेर मलाई चाहिन्छ भनेर नि मैले पनि कहिले खोजिनँ। उसलाई मैले प्रेसर दिँदै दिएन, किनभने उसको कमाइले ऊ आफै पालिन पुग्थेन। सो म मेरो आफ्नो कमाइ खान्थेँ, ऊ उसको कमाइ खान्थ्यो। सो
तर तपाईँ 6 वर्षसम्म अलग हुँदासम्म कसै मिडियालाई भन्नु भएन, होइन?
भनिन, यो घरको मामला थियो, यो घरको मामला थियो।
त्यो त तपाईँको गल्ती हो नि, होइन? घरको मामला अलग छ, तर चाहिँ तपाईँले हरेक चिजमा स्क्यान्डलमा जाहेर राख्ने त्यो कुरो त तपाईँले भन्नु थियो नि, यो त तपाईँको गलत हो नि, गलत हो नि।
हो, आज आएर राम्रो भयो नि त मलाई भन्नलाई, किनभने आज आएर उसको यति राम्रो खेल रहेछ कि यो खेललाई मैले गर्न पाएँ। यस कारणले म त किनभने अदालतमा जाँदै नजाने, आपसी समझदारी गयो भनेदेखि किन वकिललाई पैसा खुवाउनु पर्यो, किन अदालत धाउनु पर्यो भन्ने खालका कुराहरू हाम्रो समाजमा धेरै छन्। मलाई पनि त्यही इफेक्ट परेको थियो। सो मैले चाहिँ आजसम्म मिलेरै डिभोर्स हुन्छ यही नै सोचेको थिएँ आजसम्म। र आजसम्म मैले कोहीसँग बिहे गरौँला र कोहीसँग लभ गरौँला भन्ने सोच भएको भएदेखि मैले ऊ विदेश हुँदा नै मैले उजुर हालिसक्थेँ डिभोर्सको, त्यो पनि गरिनँ। उसलाई किन दुःख दिने, ऊ विदेशमा काम गरिरहेछ हो, विदेशमा काम गर्नेका श्रीमतीहरूले धेरै ठगेका पनि छन्, यस्ता कुराहरू हरबार आइराखेका छन्। यस्ता श्रीमतीलाई मैले आफैले खोजेर ल्याएर दिलाइदिएको पनि छु। त्यस्ता श्रीमानहरूलाई चाहिँ मैले माया गर्ने भएको हुनाले ठगेर हिँड्नेहरूलाई मैले ठगबाट बचाइएको पनि छु, दिलाइदिएको पनि छु।
तपाईँको अभिभावकले केही चासो राखेको छ कि छैन यो विषयमा?
किन राख्नु भएको छैन? ओ my God, उल्टो हामीले यसरी पालेका थियौँ, हरा यत्रो वर्ष भयो, आज यस्तो कसरी भयो? उल्टो हामीले अब मेरो फ्यामिलीहरूले खोज्ने हो भनेदेखि 10 करोडभन्दा बढी उसँग लिनुपर्छ, त्यस्ता काण्डहरू छन्। तर हाम्रो फ्यामिली चाहिँ पहिल्यैदेखि कस्तो मैले भने ब्रिटिस लाउरे हुनुहुन्छ मेरो हजुरबा, हजुरबाको साथमा थियौँ र हजुरबाले पाल्नुभयो, हामीलाई ठुलो बनाउनु भयो, बिजनेसमा पनि हजुरबाले लाउनु भयो। स्टिल म बिजनेस होल्डर, सिङ्गिङ मेरो एउटा पार्ट, मेरो एउटा हबी मात्र हो। सो अब यस्तै चलेको छ। र मेरो फ्यामिलीले खोज्ने हो भने मेरो बिहेमा भएका खर्च नै छन्, 10 लाखको त मेरो फ्यामिलीले बिहे गरिदिएको हो, त्यो खोजिएको छैन। मेरो आमाले स्वयं सुनहरू सबै ज्वाइँलाई भनेर बिहेको दिन उसलाई सुम्पिएका पनि छन्। त्यस्ता कुराहरू आजसम्म ल्याइएको पनि छैन। हाम्रो फ्यामिली त्यस्तो काइते र पैसाको पछि लाग्ने फ्यामिली नै होइन र आजसम्म मागेको पनि छैन कि ऊ धेरै लक्की मान्छे हो, धनबहादुर लामा धेरै लक्की मान्छे हो कि म आफूले कहिल्यै उसलाई दुःख पनि दिनँ, 1 रुपियाँ पैसा पनि मागिनँ। मेरो फ्यामिली ऊ बिहे गरेको दिनदेखि 2 वर्षसम्म पालिएको पनि हो।
भनेपछि अब सरस्वती भुजेलको नामले चिनिन चाहनुहुन्छ, तपाईँ लामा भन्न चाहनुहुन्न?
उसले मेरो बिगारिदियो नि त अब। सो अब यो बिगारिदियो, जस्तो बिहे गरे पछाडि बिग्रेको मेरो थर होइन, मेरो आफ्नो थरलाई उसैले जबरजस्ती अब बिहे गरियो, तर बिहे नगर्ने, एउटा बिहे कागजी बिहे नगरौँ भन्दाखेरि पनि पहिला पनि उसको बिहे त त्यति खासै राम्रो लाग्दैन थियो, तर पनि माया गर्नुपर्छ, एकचोटि बिहे गरियो, अब सदाबहारमा उसको हुनुपर्छ, मेरो सोच यही नै थियो। र आज आएर मैले यो भोग्नु पर्यो कि उसँग त्यति बेला बिहेको पेपर बनाउन पनि फोर्स उसैले गरेको थियो र हजार बार भन्थ्यो कि इन्डिया सिन्डिया त्यस्ताहरू बिहे गरिसके पछाडि इन्सुरेन्स गराउँदिने, बुढी मार्ने, यस्ता यस्ता न्युजहरू धेरै पढ्थ्यो पनि। म त्यसमा त उसलाई आरोप दिन चाहन्न, त्यस्ता कुरा धेरै छन्। बुढी बिहे गरे पछाडि धेरै न्युजहरू सुनिन्छ र इन्सुरेन्स गर्ने, बुढी मार्ने, पैसा लिने, यो काण्ड उसँग रहेको म भन्न चाहन्न, तर मनस्थिति उसको यस्तै थियो। स्वयं मलाई पनि त्यस्तो सोच्यो उसले। आज आएर डिभोर्स दिँदाखेरि 1 करोड 6 लाख नदिएसम्म म बिहे गर्दिनँ, के अरे डिभोर्स दिँदिनँ भन्ने खालको कुराहरू आउँदाखेरि यही पर्खाइमा थियो ऊ। जब मसँग 1 करोडभन्दा बढी पैसा उसले देख्यो अनि अब 1 करोड दिन सहज छ भन्ने तरिकाले चाहिँ उसले यसरी आयो आज। सो यही भन्छु म त।
जस्तै मैले एउटा मिडियामा देखेको थिएँ होइन, इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने तपाईँले पिटर दाईसँगको फोटो फेसबुकमा हाल्नु भएको थियो
त्यो पुल चढेर आउनु त फेरि तपाईँ जता फेरि आउनु
हो,
अरे, के के भनेर, पछिबाट तपाईँले त्यो स्ट्याटस र फोटो डिलिट गर्नुभयो अरे, यस विषयमा चाहिँ के भन्नु?
त्यहाँ अगाडि अलिकति ब्रिजको साइडमा
एकदम राइट कुरा यो मैले राखेको हो। त्यो फोटो किन राखेँ भने उसलाई मैले त्योभन्दा अगाडि ग्रान्ड डिसिजन गरेर मैले त्यो तिमी किन नेपाल आउँदैनौ, मलाई डिभोर्स देऊ पटक पटक भन्दाखेरि डिभोर्स नगरेपछि म तिमीलाई तनाव देऊ त, धेरैजनासँग केटाको किसिङ गरेको, सुतेको, यहाँ यो टाइपका फोटो हालेर चाहिँ तिमीलाई तनाव दिनु पर्यो पनि भने मैले। त्यो भएपछि उसलाई मैले अब यो अर्कोसँग जाने रहेछ, अर्कोलाई नै मन पराइएछ भन्ने उसको दिमागमा परोस् भनेर मैले फोटो हालेकै हो। र फोटो कस्ता कस्ता फोटोहरू पनि छन् भने मैले सुटिङका फोटोहरू पनि छन्। म एज अ हस्बेन्ड वाइफको हाम्रो फिल्मको कथामा पनि छ, हामी एउटा इन्टरटेनमेन्ट फिल्डमा छौँ। सो इन्टरटेनमेन्ट फिल्डमा हाम्रो मुभीमा कथाले मागिएका रोलहरू पनि गरियो र त्यस कथाभित्र बसेका फोटोहरू पनि छन्।
अनि अर्को कुरा के पनि उहाँलाई जोड्नु भएको छ भने हाम्रो पिटर दाईले चाहिँ उहाँलाई चाहिँ टेलिफोन गरेर अलिक अपशब्द पनि बोल्नुभयो, थर्काउनु भयो भन्ने खालको पनि कुरा गर्नुभएको छ। यस विषयमा चाहिँ।
हो, साइबर क्राइममा उनीहरूले यो 1 करोड 6 लाख चाहिँ पिटरसँग लिनुपर्ने भन्ने खालको मनस्थिति बनाएर डकुमेन्ट जुन उनीहरूको मनस्थिति बनाएर आए, त्यो विफल भइसके पछाडि उहाँहरूले फेरि अर्को निर्णय गरे तुरुन्तै कि म्यासेन्जरमा गाली गरेका कुरा हजार बार पिटरलाई गाली गरेको थियो। यस्ता शब्द अरू कोहीलाई पनि गरेको थियो कि मसँग जो जोडिन्छ उहाँहरू सबैजनालाई भन्यो कि एकदमै डिपली अब योसँग पैसा छ, पैसाकै पछि लागेको हो, पैसा छ यसैलाई अब म गर्नुपर्छ हरेक जे भए पनि। उहाँहरू त रेकर्डको स्थितिमा हुनुहुन्थ्यो, जुन रेकर्ड पाएपछि त उहाँहरू त चम्किनु भयो। यस कारणले पिटरलाई त यति गाली गरेको छ कि, यति गाली गरेको छ कि विदेशबाटै यति गाली गरेको छ कि मेरो बुढीसँग नहिँड, मेरो बुढीसँग काम नगर, जबकि हामी काम गरिसकेका थियौँ। मुभीको करोड त मुभीमा लगानी भएको छ हाम्रो, त्यो आधा हाम्रो सुटिङ भइसके पछाडि उनीहरूले गाली गर्न सुरु गरे। त्यस पछाडि अब हामी छुट्न सक्दैनौँ जब भन्ने खालका त्यो काममा छुट्न मिल्दैन भन्ने उहाँहरूले क्लु पाइसके पछाडि चाहिँ उहाँहरूले जब त्यति बेला अनि गाली गर्न सुरु गर्नुभयो र त्यस्ता गाली ऊबाट धेरै छ।
तर त्यस्तो गाली
यो साइबर क्राइममा हालियो, यो साइबर क्राइममा हाल्दाखेरि पनि एक पक्षको मात्रै सुनेर सुनवाई भएको छ, डबल सुनाइ भएको छैन।
होइन, जहाँबाट फोन गरे पनि तपाईँको त्यो त फोन ब्लक गर्न मिल्थ्यो होइन। तपाईँको त्यो उसको गाली सुनेर नि आफूले पनि गाली दिइराख्नलाई त्यो फोन चाहिँ अलिकति
म्यासेन्जरमा भोइस म्यासेज हो
त्यो त तपाईँको चाहिँ त्यतिखेर ब्लक गर्न मिल्छ नि त।
होइन, जतिसुकै ब्लक गरे पनि भोइस म्यासेजमा छ, स्टिल छ, मसँग पनि छ।
तपाईँलाई मैले गाली गर्छु भने
हो, उसलाई मैले ब्लक गरेको छु।
तपाईँले त्यही पुलिसमा दिनुभयो भने, त्यही पुलिसमा दिनुभयो कि दिनुभएन?
हजुर, मैले पुलिसमै गरेको छैन। म
होइन तपाईँ अनि हो त्यो तपाईँको पनि फरक देखियो त्यहाँनिर चाहिँ। त्यो पुलिसमा दिएको त ऊ पनि साइबर क्राइम अन्तर्गत गयो नि त।
साइबर क्राइम अन्तर्गत जाँदाखेरि डबल हेर्नुपर्छ भन्ने मैले पढेको थिएँ। इन्टरनेसनल्ली यो क्राइममा पर्छ। यो पढ्दाखेरि चाहिँ एकतर्फीको मात्रै सुनेर क्राइममा पस्दैन, डबल हेर्नुपर्छ, डबल सुनाइ हुनुपर्छ भन्ने मैले बुझेको थिएँ। 1000 बार मैले एकतर्फी मात्रै निर्णय भयो, यो उताको पनि गाली छ भन्दा भन्दा यस्तो ट्र्यापमा परेको थियो। मैले भने नि कि म बोल्न सक्ने अवस्था नै थिएन त्यो ट्र्यापमा पर्दाखेरि।
तर त्यो अलिकति छ यो बाहिर पनि विदेशमा के हुन्छ भने तपाईँको लागि सबैको लागि जानकारी, तपाईँले इमिग्रेसनमा इमिडिएटली छ नि यो नम्बरबाट अथवा यो आइडीबाट यसरी मलाई गलत किसिमले यो गरिरहेको छ भन्यो भने तपाईँको इमिडिएटली 72 घन्टाभित्र त्यो मान्छेलाई चाहिँ समातिसक्छ। त्यही पनि विदेशमै पनि क्या, चाहे अमेरिका होस् चाहे युरोप होस् जहाँसुकै कन्ट्री होस् जोसुकै होस्, तपाईँलाई अहिले नै यहीँबाट उठाएर लानु सक्छ तपाईँको साइबर क्राइममा होइन। बरु पैसा लिने दिने केस भनेको तपाईँको त्यो तपाईँको उसले पुलिसले सिधै तपाईँलाई समात्न मिल्दैन, तपाईँले उसले लग्यो भने पनि उसलाई समात्न मिल्दैन, त्यसका फर्मालिटीहरू छ नि।
हो, यही कुरा म पनि राख्न चाहन्थेँ। जुन कुरा साइबर क्राइम भनेको त्यस्तो चिज हो कि त्यहाँनिर तपाईँलाई मैले अघि पनि भने डबल केस लाग्नुपर्छ। उसको एउटा केस आयो भने उसको पनि के रहेछ भनेर सुनिदिनु त पर्छ नि, एटलिस्ट सुन्नुपर्छ। दुईजनाको कुरा के हो, कसले बढी गाली गर्यो, डिटेल्स हेर्नुपर्छ। त्यो डिटेल्स नहेरिकन एकतर्फी गुन्डा गर्दै मैले भने अपहरण तरिकाले लगिएको छ, हामीलाई अपहरण तरिकाले गरिएको छ। यो सबै चाहिँ 1 करोड 6 लाख एनी how कमाऊ, एनी how 1 crore 6 lakh कमाउमा परेको दिमागहरू लगाएको छ जति पनि छ। यो सबै मैले चाहिँ प्रुफ खोजेको छु, यो सबैको प्रुफ लिएर आऊ। आज आएर मैले के गर्छु भनेदेखि 6 लाख बौद्ध चौकीमै उनीहरूले ट्र्यापमा पारेर चेक ल्याऊ, क्यास ल्याऊ, यस्ता यस्ता कुराहरू मसँग यति धेरै म्यासेजहरू पनि छन्। त्यहाँ पुऱ्याइयो, बच्नको लागि गरियो, नत्र भएदेखि यति बेला म यसरी बोल्न पनि सक्दिनँ थिएँ। के भन्ने, अब गुन्डागर्दी जस्तोमा परियो हामी, यसलाई के भनिन्छ शब्द थाहा छैन मलाई।
तर उसले जानुभन्दा अगाडि तपाईँले जानुपर्ने हो नि पुलिसमा,
मैले त भने नि, म त 6 वर्ष अगाडि जानु पर्थ्यो।
त्यो त तपाईँकै।
उसको आजको यो नियत देख्दाखेरि म 6 वर्ष अगाडि त यस्तो उसको नियत थियो भनेदेखि यति धेरै कारबाही गर्थेँ उसलाई मैले। आज आएर मैले जुन कारबाही मैले गर्नुपर्छ भन्ने सोचेँ, यस्तो नै यो नीति नै उसको नियत यो थियो भन्ने कहाँ थाहा थियो र? उसले त हामी त आपस समझदारीमा, आपसी समझदारीमा नै डिभोर्स गर्छौँ भनेको थियो नि त, त्यो किन गइरहने? मैले त कस्तो भने उसलाई मैले किन विदेशको ठाउँमा किन मैले उसलाई तनाव दिने? म त्यो कहिले पनि मान्छेलाई तनाव चाहिँ दिन्न, कहिले पनि। बरु बोलेर आपसी समझदारीमा, आखिरी म अदालतमा गए पनि अब यो आपसी समझदारीमा नआइ हुँदैन। सो आपसी समझदारीबाट सिद्धियोस् हरेक कुरा। म अड्डा अदालत किन जानु भनेको, नत्र भए त मैले मेरो पनि कमाउने सोच हो, म पनि गलबन्दी गरेर हिँड्ने हो भनेदेखि यति धेरै मिडियामा मलाई गाली गरेका छन् कि एक शब्दले एक शब्द गाली गर्ने धेरै छन्, ती सबैलाई मैले हालेर पैसा कमाइसक्थेँ, एकजना बराबर छन् यस्ता। मेरो मिडियामा हेर्नुहोस्, कमेन्टमा कसरी गाली गरेका छन्, त्यस्ता गाली मैले टिप्पणी टिपेर मैले अदालत जाएँ भने नि यति धेरै पैसा कमाउँछु कि यो वर्षमा म खरबपति बन्छु। यस कारणले म अड्डा अदालत कहिले पनि गइनँ, जान्न पनि, कसैलाई दुःख दिन चाहन्न। तर मलाई आज दुःख भयो, अब यो केसलाई चाहिँ म छोड्दिनँ।
अनि उहाँले अर्को के पनि भन्नुभएको छ भने म तेस्रो कि चौथो मुर्गा हो भनेर उहाँले भन्नुभएको छ। के भन्नुहुन्छ यो चाहिँ तपाईँको पहिलो प्रेमी र पहिलो हस्बेन्डै उहाँ हो?
मेरो पहिलो, दोस्रो, तेस्रो भन्ने खालको कुरै छैन। एकजनासँग बिहे गरेँ जो धनबहादुर लामा हो, उसँग डिभोर्स भएको छैन, दोस्रो बिहा कसरी गरौँ? त्योभन्दा अगाडि कोसँग बिहे गरेँ? अब
भनेपछि यो आरोप उहाँको गलत हो।
100 होइन, 120%, 200% गलत हो र यसको प्रुफ ल्याऊ। अब म सहन्न, यो कुरा पनि सहन्न। मेरो हस्बेन्ड को थिए होइन, ऊ तेस्रो भएको, अब ऊभन्दा अगाडि दुईवटा हुनु पर्यो। मलाई त्यसको प्रुफ लिएर आउनै पर्छ, बोल्नै पर्छ, उसले मलाई यो क्लियरिफाई गर्नै पर्छ, अनि मात्रै म चित्त बुझाउने छु। यो कारण पनि आज आउनुको कारण पनि कुरो यही हो, किनभने म सामाजिक सञ्जालमा मलाई जसरी पनि पत्रकारको सामु गएर म 1 करोड 6 लाख दिन्छस् भने दे, होइन भने म तेरो त यति धेरै प्रचलित छस्, तेरो नाम बेइज्जत गर्छु। ओ पैसा दियो भने चाहिँ उनीहरूले बेइज्जत नगर्ने, मिडियामा नजाने, पैसा नदिएको खण्डमा चाहिँ उनीहरू मिडियामा जाने। ओके, मैले त के भने, म सत्यको पछि हिँड्ने मान्छे हो, म अन्यायमा परेको छु, न्यायको लागि हर बार लड्छु, जहाँसुकै जाऊ, मिडियामा गए पनि जहाँ गए पनि म न्यायको पछि चाहिँ हिँडिरहन्छु। बरु म मर्न तयार छु, तर म न्याय पाएर छाड्छु। यही थियो।
हस् हस्, thank you. यति नै गरौँ होला, लगभग
यति नै गरौँ।
तर अर्को कुरा, पिटरसँगको सम्बन्ध भनेको the dark and light मुभीको कारण भेट भयो।
सबै
The dark and light बनाउने क्रममा कुराकानी भयो, भेट त्यहीँ भएको हो। र यस मुभीमा मैले दुईवटा गाना पनि गाएको छु, प्रमोसनको गाना पनि गाएको छु र यो काम पनि गऱ्यौँ। बिचबिचमा उहाँले तनाव दिनाले गर्दाखेरि उहाँले बिचमा हाम्रो कार्य रोकिदिन्छु, तपाईँको घरको प्रब्लम यस्तो रहेछ, मलाई प्रेसर बढी भयो भनेर हरबार भन्नुभएको पनि छ। र उहाँले जति आइदिनु भयो, यसमा म धेरै धेरै आभारी छु सम्पूर्णसँग, सम्पूर्ण मिडियासँग। म मिडियासँग सधैँ नजिक छु, नजिक रहनेछु र मलाई पनि नजिक बनाइदिनु होला भन्दै यस मञ्चबाट के भन्छन्, बिदा त नलिउँ, उहाँलाई दिनै पर्छ होइन, त्यही भएर होइन मैले नै समाप्त किन गर्नु, उहाँले नै मिठो स्वरमा गर्नुहुन्छ, म उद्घोषिका होइन, यस कारणले यसको म उद्घोष गर्नु पनि चाहन्न।
बिदा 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 हुनुहोस्।
जे जति बोले मैले सत्य बोलेँ, जे जति बोलेको छु, जे जति गरेको छु सत्य गरेको छु, बोलेको छु। आजसम्म जति पनि मिडियामा आएर उनले बोले यी सबै गलत हुन्, गलत टिप्पणी नगरिदिनु होला भन्दै रिक्वेस्ट पनि गर्दछु। धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।